नमस्कार साथीहरू, आज म तपाईहरुलाई चाहिँ टिकटकमा आफ्नो भिडियो कसरी चाहिँ भाइरल गर्न सकिन्छ त। यदि तपाई आफ्नो टिकटक भिडियोलाई भाइरल गर्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनकि टिकटकमा यस्तो फ्युचर आइरहेछ जुन फ्युचर तपाईले युज गरेर तपाईले आफ्नो भिडियोहरूलाई चाहिँ भाइरल गर्न सक्नुहुन्छ। जुन फ्युचरको नाम चाहिँ क्रिएटर सर्च इन्साइट हो। तपाईले यसलाई युज गरेर तपाईले चाहिँ आफ्नो भिडियोलाई चाहिँ भाइरल गर्न सक्नुहुन्छ, किनकि यसभित्र तपाईले चाहिँ हरेक कुरा तपाईले चाहिँ आफ्नो भिडियोलाई कसरी भाइरल गर्न सकिन्छ त्यो तपाईहरुले जान्न सक्नुहुन्छ। हामीले भिडियो मात्रै अपलोड गरेर हुँदैन, हामीले केही न केही हामीले आफ्नो भिडियोहरूलाई पनि कसरी हामीले चाहिँ बनाउँदा ठिक हुन्छ त्यो कुरा पनि तपाईले जान्नुपर्ने हुन्छ, अनि मात्र तपाईको भिडियोहरू चाहिँ भाइरल हुन्छ। र तपाईहरुले चाहिँ यो क्रिएटर सर्च इन्साइटबाट तपाईले चाहिँ युज गर्नु भने पक्कै तपाईको भिडियोहरू चाहिँ भाइरल हुन सक्छ। भाइरल नभए पनि तपाईको भिडियोहरूमा पहिलाभन्दा धेरै नै भ्युज आउन सक्छ। त्यसैले तपाईले चाहिँ यसलाई अनिवार्य युज गर्नुहोस्। म तपाईहरु चाहिँ स्क्रिन सेन्ड गर्न चाहन्छु, तपाईले आफ्नो टिकटक खोल्न सक्नुहुन्छ। यसरी तपाईले टिकटक खोल्न सक्नुहुन्छ। खोलेर तपाईले चाहिँ आफ्नो यहाँ सर्च गर्ने ठाउँमा तपाईले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईले चाहिँ यहाँ तपाईले लेख्न सक्नुहुन्छ क्रिएटर सर्च। यसरी क्रिएटर सर्च यहाँ माथि लेखिरहेको छ क्रिएटर सर्च इन्साइट 2025, तपाईले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईको थुप्रै यसरी चाहिँ अप्सन खुल्नेछ। यहाँ अल लेखिरहेको छ, कन्ट्याक्ट ग्याप लेखिरहेको छ, ट्रेनिङ लेखिरहेको छ। तपाईले चाहिँ यहाँ हामी सबभन्दा सुरुमा तपाईँ चाहिँ ट्रेनिङमा जान सक्नुहुन्छ। ट्रेनिङमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ यहाँ भएको किबोर्डहरू तपाईँ यस्तो छ, यहाँ यस्तो तपाईँ किबोर्ड लेखिरहेको छ। तपाईँको हेर्न सक्नुहुन्छ यो किबोर्डहरू तपाईँको चाहिँ यो किबोर्डहरू तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ र तपाईँ भिडियोहरू तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ, किनकि मान्छेको अहिले ट्रेनिङमा नै यही चलिरहेको छ टिकटकमा। त्यसैले तपाईँले चाहिँ यस्तो भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ कन्ट्याक्ट ग्याप लेखिरहेको छ, हेर्नुहोस् यो कन्ट्याक्ट ग्यापमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ हेर्नुहोस् यहाँ पनि थुप्रै तपाईँको यहाँ लेखिरहेको छ। हेर्नुहोस् यहाँ PSG VS एसटिमिल लेखिरहेछ, viral TikTok trends right now भनिरहेछ, क्रिएटर सर्च इन्साइट फर 2025 लेखिरहेछ। यसरी तपाईँले चाहिँ यही किबोर्डहरूबाट तपाईँले चाहिँ यही किबोर्डबाट पनि तपाईँले चाहिँ आफ्नो भिडियोहरू बनाउन सक्नुहुन्छ। यो कन्ट्याक्ट ग्यापमा चाहिँ धेरै मान्छेहरू चाहिँ भिडियो बनाएको हुँदैन र तपाईँले यसबाट तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ, किनकि यसमा धेरै कम्पिटिसन पनि हुँदैन र धेरैले भिडियो बनाएको छैन भने पक्कै तपाईँको भिडियोहरू पनि भाइरल हुन सक्छ। त्यसैले तपाईँले चाहिँ यो कन्ट्याक्ट ग्यापमा भएको भिडियोहरू चाहिँ अनिवार्य बनाउनुहोस्, किनकि कसैले पनि बनाएको हुँदैन। त्यसैले तपाईँले चाहिँ यी कुराहरू तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसपछि माथि यहाँ हेर्न सक्नुहुन्छ लेखिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ यो यहाँ लेखिरहेको छ see what TikTok use are searching for and get inspire to create लेखिरहेको छ। किनकि यहाँ धेरै मान्छेहरू सर्च कस्तो खाले गरिरहेछ त, टिकटकभित्रमा मान्छेहरूले कस्तो खाले भिडियोहरू सर्च गर्छ, ती कुराहरू तपाईँले चाहिँ प्रायः चाहिँ आफ्नो टिकटकमा चाहिँ हाल्ने कोसिस गर्नुहोस्। आफ्नो इच्छाले तपाईँले गरेको भिडियोहरू चाहिँ कहिल्यै भाइरल हुँदैन, किनकि तपाईँले चाहिँ टिकटकमा चाहिँ के सर्च भइरहेछ त त्यस्तो कुराहरू तपाईँले टार्गेट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नै विचारले आफ्नै धारणाले तपाईँले गर्नुभयो भने कहिले पनि तपाईँको भिडियोहरू पनि धेरै भ्युज आउँदैन। त्यसैले हामीले चाहिँ जहिले पनि हामी चाहिँ यो तपाईँले अहिले जुन नयाँ फङ्सन आइरहेछ त्यसैले तपाईँले चाहिँ यो क्रिएटर सर्च इन्साइटबाट तपाईँले चाहिँ युज गरेर तपाईँले आफ्नो भिडियोहरू बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ भ्यू लेखिरहेछ, तपाईँले भ्यू पनि ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यसरी खुल्नेछ, हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँको त्यस्तै छ। हेर्नुहोस् तपाईँको यहाँ चाहिँ थुप्रै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ सर्च बाई फ्लोर्स लेखिरहेछ, तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ जस्तै यहाँ तपाईँको थुप्रै फ्लोर छ भने यहाँ तपाईँको सिस्टम देखाउनु पर्ने हो। तपाईँको फ्लोरहरूले चाहिँ कस्तो खाले भिडियोहरू मन पराउँछ त त्यस्ताहरू तपाईँको भिडियोमा सो हुन्छ। यो टिकटक त नयाँ छ, त्यसैले धेरै यसमा फ्लोर पनि छैन, त्यसैले यसमा चाहिँ देखाएको छैन। सायद तपाईँको धेरै छ भने तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको भिडियोमा कस्तो छ, कतिको फ्लोर छ, त्यही अनुसार तपाईँले यहाँ तपाईँको क्युरहरू सो गर्छ कि। र यसमा तपाईँले चेक गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो तरिकाले यहाँ भिडियो बनाउन सक्नुहुन्छ। यो कन्ट्याक्ट ग्याप पनि तपाईँले ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सेम तपाईँको जस्तै तपाईँको कुन कुन भिडियोहरू तपाईँ चाहिँ त्यो ग्यापमा भएको भिडियो अघि पनि मैले भनेको छु, त्यसरी पनि तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। किनकि यसरी नै तपाईँले चाहिँ सबैभन्दा मेन कुरा हुन्छ, तपाईँले चाहिँ तपाईँलाई टार्गेट गर्नु पनि यसरी नै हो। तपाईँको फलोवर्सहरूले कस्तो खाले भिडियो मन पराउँछ त्यही तपाईँले चाहिँ त्यही अनुसार तपाईँले चाहिँ भिडियोहरू बनाउन सक्नुहुन्छ। यहाँ माथि हेर्न सक्नुहुन्छ एनालिटिकमा ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् तपाईँको भिडियोहरू कतिको सर्च भइरहेछ। हेर्नुहोस् यसरी तपाईँको चाहिँ यो सर्च भ्यूबाट आइरहेछ कि तपाईँको अब सर्च इन्सपिरेसन लेखिरहेछ तपाईँको। यसबाट पनि तपाईँको चाहिँ धेरै तपाईँको यहाँ हेर्नुहोस् यसरी तपाईँको यो ग्राफ पनि तपाईँ चेक गर्नुपर्ने हुन्छ। तपाईँको फलोवर्स कसरी तपाईँ युज गरिरहेको छ त्यसरी तपाईँले चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ। र तपाईँको भिडियोहरू पनि तपाईँको जुन भिडियो छ तपाईँको यो सर्च भ्युजबाट आइरहेछ धेरै, यस्तो कुरा तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले अपलोड गर्नुभएको भिडियोहरू पनि तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँको भिडियोहरूमा सर्चबाट आइरहेछ कि इम्प्रेसनबाट आइरहेछ, सबै कुरा तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसपछि थोरै हामी ब्याक जान सक्छौँ। ब्याक गरेर तपाईँले चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ। एकाडेमी पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। यसमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ क्रिएटर सर्च इनसाइट एकाडेमी लेखेर तपाईँले चाहिँ यस्तो यहाँबाट पनि तपाईँहरूले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यसरी तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। थुप्रै कुरा यहाँ लेखिरहेको हुन्छ र तपाईँले यस्तै कुरा तपाईँले चाहिँ प्रायः केयर गर्नुपर्ने हुन्छ। र यसरी नै तपाईँ सजिलो तरिकाले तपाईँ चाहिँ क्रिएटर सर्च इनसाइटबाट तपाईँले चाहिँ आफ्नो भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ। किनकि यस्तोबाट बनाउनु पक्कै तपाईँको भिडियोहरूमा चाहिँ पहिलाभन्दा धेरै नै भ्युज आउन सक्छ। किनकि हामी यसलाई युज गऱ्यौँ भने टिकटकमा के भाइरल भइरहेछ त्यो कुराहरू तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यसैले तपाईँलाई चाहिँ यस्तै खालको प्रायः चाहिँ भिडियो बनाउनुहोस्, पक्कै तपाईँको भिडियोहरू चाहिँ भाइरल हुन सक्छ। भिडियो मन परे लाइक पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिडियो गर्नुहोस्, सब्सक्राइब नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो हुनेछ। धन्यवाद।